टी20 विश्वकपको दुईवटा म्याच सन्दीपले खेल्न पाउने भएका छन्। अब सन्दीपका फ्यानहरूले क्यानका अध्यक्ष र सचिवलाई धन्यवाद भन्ने कि यो समाचार माध्यमले आरोप लगाए जस्तै गरी क्यानले 15 जनाको टिममा सन्दीपको नाम नराखेकै कारण अमेरिकाको दुईवटा खेल खेल्न पाएन भनेर गाली गर्दै बस्ने। सन्दीपको भिजा रिजेक्ट हुनुको तीन कारणहरू के के हुन्? सन्दीपको लागि सञ्जाल र सडकबाट आवाज उठाउन सही थियो कि गलत? सन्दीपको भिजालाई लिएर कस्तो खाले मिडिया ट्रायलहरू भए र यो पटकको यी सबै कुराहरू किन यति धेरै गोप्य राखियो त? आउनुहोस्, आज यी सबै प्रश्नको वास्तविक उत्तर खोज्ने प्रयास गरौँ।
सन्दीपको विषयमा क्यानले बोल्यो।
सन्दीपलाई बन्दी बनाउन पाइँदैन।
विश्वकप खेल्न छापामार शैलीमा सन्दीप लामिछाने कसरी पुगे वेस्ट इन्डिज?
आफू नेपालमै छु भन्ने देखाउनको लागि आजभन्दा 9 दिन अगाडि नै क्यानाडा पुगिसकेका सन्दीपले फेसबुकमा गृह जिल्लामा रहेको डहरे देउराली र मनोकामना दर्शनको फोटो हाले। यसको कारण बुझ्नको लागि सन्दीपको मुद्दालाई लिएर सरकार नै सर्वोच्चमा जाँदैछ भन्ने यही जेठ 17 गते आएको समाचार माध्यमको यो हेडलाइनलाई पढ्नुहोस्। तर यो समाचार यथार्थमा टेकेर भन्दा पनि कतै सन्दीपले भिजा पाइहाल्छ कि भनेर उनीमाथि त्यो दिन हुँदै नभएको विषयलाई लिएर मिडिया ट्रायल गरिएको थियो। किनकि यो मुद्दा सर्वोच्चमा जाने या नजाने भन्ने कुराको तय उच्च अदालतबाट पूर्णपाठ आइसकेपछि मात्रै हुन्छ। त्यसपछि नभन्दै बेलुका 4 बजे भिजाको लागि दोस्रो पटक उनले अन्तर्वार्ता दिए। अन्तर्वार्ताको क्रममा अमेरिकन एम्बेसीलाई सन्दीपको कुन कुन कुरामा शङ्का लागेको रहेछ त, सुन्नुहोस् उनकै वकिलको मुखबाट।
फर्स्ट त ऊ रिटर्न हुँदैन भन्ने ग्राउन्ड देखिन्छ। सेकेन्ड चाहिँ कन्टिन्युएसन अफ डिफ्युजन नोटिस, अनि तेस्रो चाहिँ मुद्दा अझै फाइनालिटी भइसकेको छैन, still there is opportunity that the case may go to the Supreme Court.
खैर, यो तिनैवटा विषयको बारे हामी अन्तिममा अझै डिटेलमा चर्चा गर्नेछौँ। तर यही बीच सन्दीपलाई वेस्ट इन्डिजमा जसरी पनि खेलाउने सबै व्यवस्था मिलाउन सचिव पारस खड्का र अर्का सदस्य विनोद दासलाई जिम्मेवारी सुम्पँदै क्यानका अध्यक्ष र केही पदाधिकारी अमेरिका उडे। पहिलेदेखि नै क्यान र आइसिसी बीच सन्दीपलाई लिएर गजबको समन्वय थियो। वेस्ट इन्डिजमा खेलाडी चेन्ज गर्ने अनुमति पाएसँगै क्यानले गोप्य रूपमा सन्दीपलाई पठाउने तयारी थाल्यो र नभन्दै विश्वकप हुने स्थान सेन्ट भिन्सेन्टमा क्यानाडाबाट हप्ताको एउटा मात्रै फ्लाइट जाने भएको हुँदा सन्दीपलाई आजभन्दा 9 दिन अगाडि नै क्यानाडा पठाइयो र यो एक हप्ता उतै खेल अभ्यासमा व्यस्त राखियो। यसरी जेठ 28 गते बिहान सन्दीपले स्ट्याटस लेख्दै आफू वेस्ट इन्डिज पुगेको आधिकारिक पुष्टि गरे। नम्बर 2, सन्दीपलाई 15 जनाको टिमभित्र नराखेर क्यानले राजनीति गर्यो कि गरेन भन्ने कुरामा सन्दीप आफैले स्ट्याटस मार्फत स्पष्ट यस्तो भनेका छन्, यो कुरा सरासर गलत हो। मेरो भिजा प्रोसेसमा नेपाल सरकार र क्यानले सक्ने सबै सहयोग गरेको छ। क्यानकै अथक प्रयासले गर्दा आज म यहाँ छु। सँगै उनका वकिल सरोज कृष्ण घिमिरेले पनि यही कुरा एक अन्तर्वार्ता मार्फत स्पष्ट भनेका छन्, यो सुन्नुहोस्।
के साँच्चीकै क्यानले सन्दीपलाई अमेरिकामा ल्याउनको लागि प्रयास नगरेको हो?
In this visa process, they support to the best that I have seen.
यो कुराको थप पुष्टि गर्ने आइसिसीको यो पत्रलाई हेर्नुहोस्, जसमा भनिएको छ सन्दीप नेपाली टिमभित्रकै खेलाडी हुन् र उनलाई भिजा उपलब्ध गराइयोस्। यो सबै कुरा हेर्दा र अहिले विश्वकपको बीचमा सन्दीपलाई टिमभित्र समावेश गरिएको देख्दा क्यानले 15 जना भित्र गोप्य तौरले राखेको रहेछ भन्ने कुरा सजिलै विश्वास गर्न सकिन्छ। सँगै यो आइसिसीको पत्र फेक होइन, रियल नै हो, यसको भेरिफाई भइसकेको छ। यसमा अझ अर्को भुल्नै नहुने कुरा के छ भने खेल हेर्न अमेरिका जाने तयारीमा रहेको पारस खड्का सन्दीपकै लागि नेपालमा बसेका थिए र उनकै अथक प्रयासले गर्दा आज सन्दीप वेस्ट इन्डिजमा छन्। अब यति भन्दै गर्दा कतिजनाले होइन यो त क्यानले गाली खान्छ भनेर वा आर्थिक रकम अपचलनको आरोप लागेपछि त्यसलाई ढाकछोप गर्नको लागि सन्दीपलाई पठाएको हो भन्ने तर्क पनि गर्न सक्छन्। ती तर्क गर्ने व्यक्तिहरूलाई मेरो सिधा उत्तर के छ भने सन्दीपको केसमा के के भयो, कसले कसले कस्तो राजनीति खेल्यो भन्ने यकिन कुरा हामी कसैले देखेको छैन। सबैले सुनेको भरमा वा अनुमान गरेकै भरमा भन्ने हो। तर यहाँ मैले भनेको क्यान र सन्दीपको बारे माथि जति पनि कुरा भने ती सबै कुराहरू स्वयं सन्दीप लामिछानेले स्ट्याटसमा भनेको र उनको वकिलले अन्तर्वार्तामा भनेको कुरालाई आधार मानेर भनेको हुँ। त्यसैले अब इच्छा तपाईँको, अरूले अनुमान र रेको भरमा बनाएको कुरामा विश्वास गर्ने कि सन्दीप र उनको वकिलले भनेको कुरामा विश्वास गर्ने। तर यति भन्दै गर्दा क्यान 100% सही छ भन्ने छैन। अध्यक्षको श्रीमती र नागार्जुन नगरपालिकाको मेयर कुन खर्चमा अमेरिका गए र अहिले उठेको यो आर्थिक अनियमितताको विषय के हो, यसको बारे जनतालाई स्पष्ट भने पार्नै पर्छ। मैले बस सन्दीपलाई वर्ल्ड कप खेलाउने कुरामा क्यानले आफ्नो सक्ने इफोर्ट लगाएको स्पष्ट देखिन्छ। त्यसैले यो केसमा चाहिँ गाली भन्दा पनि ताली दिन सिकौँ भनेको मात्रै हो। नम्बर 3, दुई आन्दोलनको कुरा। अदालतले पटक पटक सन्दीपको मुद्दा हेर्न नभ्याइनेमा राख्दै आएको र सन्दीपको भिजालाई लिएर नेपाल सरकारले ढिला नगरिकन कूटनीतिक नोट जारी गर भन्दै गरिएको यो दुवै आन्दोलन आफैमा गलत पक्कै पनि थिएन। तर यसैबीच आफू भाइरल हुन र आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि सन्दीपको केसलाई ओझेलमा पार्ने गरी अन्य विभिन्न प्रोपोगान्डा निकाल्ने अनि अमेरिकन एम्बेसी नै जलाइदिने भन्ने जस्ता अभिव्यक्ति र कार्य भने पक्कै पनि गलत नै थियो। यो सबै भन्दै गर्दा एउटा भुल्नै नहुने कुरा के छ भने अहिले सन्दीप गएको ठाउँ अर्थात् वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट भन्ने ठाउँमा चाहिँ नेपालीहरूको लागि भिजा अन एराइभलको सुविधा छ। अर्थात् पहिले त्यहाँ पुगेर 90 दिनभित्र भिजा लिन सक्ने व्यवस्था भएकोले गर्दाखेरि पनि सन्दीपलाई यो पटक निकै सहज भएको छ। अब सन्दीपले वेस्ट इन्डिजमा यही जुन 15मा दक्षिण अफ्रिकासँग र जुन 17मा बङ्गलादेशसँग हुने दुई खेलमा भाग लिन पाउनेछन्। यी दुई खेलमा बाँकी खेलाडीसँगै सन्दीपको प्रस्तुति कस्तो हुन्छ हेर्न सबैजना आतुर छन्। अब आउँदै गरेको यो दुईवटा खेल सन्दीपको लागि अवसर सँगसँगै चुनौती पनि हो। यदि उनले यो पटक भने जस्तो नखेले वा रिजल्ट नआए खल्लो नेपाली जनतालाई पक्कै पनि लाग्नेछ। अब कुरा गरौँ सन्दीपको बारे एमबिसीलाई लागेको तीनवटा शङ्का या डाउटको विषयमा। पहिलो, सन्दीप अमेरिका गएपछि फर्केर आउँछ कि आउँदैन भन्ने शङ्का लाग्नुको कारण भनेको सन्दीप विरुद्ध जबरजस्तीकरणको मुद्दा दर्ता हुने समयमा उनी अमेरिकामै थिए एउटा खेल खेल्ने क्रममा। त्यसपछि अदालतबाट सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी भयो र सन्दीपलाई नेपाल फर्कनको लागि नेपाल प्रहरीले आग्रह पनि गरे र सन्दीपले फर्कन्छु पनि भने, तर उनी केही समयको लागि उतै सम्पर्कविहीन बने र यसैबीच नेपाल प्रहरीले उनलाई पक्रेर नेपाल पठाइदिनको लागि इन्टरपोललाई डिफ्युजन नोटिस जारी गरे। तर त्यो नोटिस भने गौशाला प्रहरीको अनुसार आजभन्दा एक वर्ष अगाडि अर्थात् 2080 सालमा नै रद्द भइसकेको र जुन कुराको प्रमाण सन्दीपले एमबिसीलाई पनि बुझाएको भन्ने कुरा बाहिर आएको छ। यस्तै सन्दीपको मुद्दा अझै फाइनल भएको छैन, सर्वोच्चमा जान सक्छ भन्ने कुरा सबैलाई थाहा छ, तर जान्छ नै भन्ने कुनै पनि प्रमाण र यथेष्ट पुष्टि अहिलेसम्म भएको छैन। हरेक मुद्दालाई सर्वोच्चले नहेरेसम्म बाँकीको अदालतले गरेको निर्णय मान्य नहुने भन्ने कुरा हुँदैन। भएको यति थियो, तर हरेक व्यक्ति र मिडियाहरूले आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसारको समाचार बाहिर ल्याइदिने अनि हामीले पत्याइदियौँ, फरक यति मात्रै भएको हो। तर मैले सन्दीपले भिजा नपाउनुको कारण क्यान हो भनेर कहिले पनि भनेको छैन। क्यानप्रति मेरो असन्तुष्टि भनेको अध्यक्षको श्रीमती र नागार्जुनको मेयर लगेको खर्च कसले बेहोर्छ भन्ने थियो र त्यो अझै पनि छ। र यससँगै क्यानको पदाधिकारी बन्नको लागि कुनै पनि राजनीतिक दलको सदस्यता नलिएको हुनुपर्ने प्रावधान 100% अब बन्नै पर्छ, किनभने क्यानभित्र भएको राजनीतिलाई अन्त्य गर्ने हो भने यो सिस्टम लागू हुनु अति आवश्यक नै छ। खैर, सन्दीप लगायत सम्पूर्ण टिमलाई जितको शुभकामना। वास्तवमा सन्दीप लामिछानेको केसमा क्यानले उनलाई सपोर्ट गरे कि गरेन भन्ने कुरा यी सबै कुराहरू हेरेपछि तपाईँ छर्लङ्ग हुनुभयो होला। तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यसलाई सेयर पनि गर्नुहोस्। अर्को भिडियो नआउन्जेलसम्म अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्कार।